हेलो स्टुडेन्ट्स, हामीले यहाँभन्दा अगाडि अपरेटिङ सिस्टमको 2023को बिसिए क्वेसन अन्तर्गत हामीले सर्टेन क्वेसनहरू सल्भ गरिसकेका छौँ। यो सबै हामीले सर्ट क्वेसनहरू अलरेडी सल्भ गरिसकेका छौँ। त्यसपछिको नेक्स्टमा लङ क्वेसन अन्तर्गत क्वेसन नम्बर 9 पनि हामीले सल्भ गरिसकेका छौँ। लास्ट भिडियो हेर्नु होला। र आज हामी फोकस गर्दैछौँ यो लास्टको दुईवटा क्वेसन, 10 मार्क्स, 10 नम्बर र 11 नम्बरको। 10 नम्बरमा क्वेसन के सोधेको छ भने डिस्क एक्सेस टाइम भनेको के हो, डिस्क रेस्पोन्स टाइम भनेको के हो, यी दुईवटा कुराहरू सोधिरहेछ। र एउटा न्युमेरिकल सोधेको छ। न्युमेरिकलमा हामीलाई डिफ्रेन्ट टाइपको डिस्क सेड्युलिङ अल्गोरिदमहरू, जस्तै हामीलाई first come first serve, shortest seek time first, होइन, सी स्क्यान लुक, यस्तो टाइपको हामीलाई क्वेसनहरू चाहिँ सोधिरहेको छ। यसमा हामीलाई सर्टेन एउटा के अरे हामीलाई इन्फर्मेसन हामीलाई दिइरहेछ। हामीलाई के भनेको छ भने 43बाट सुरु गर्नु पर्यो र यो अर्डरमा आएको छ, यो हाम्रो अर्डरमा आएको छ भने यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुराहरूलाई फोकस गरेको छ। भनेपछि यसको लागि चाहिँ हामीले यो चारवटा अल्गोरिदमहरू युज गर्छौँ। अनि अर्को क्वेसन सोधेको छ, differentiate between internal and external fragmentation। Internal fragmentation भनेको के हो, एक्सटर्नल फ्रेगमेन्टेसन भनेको के हो, होइन, तिनीहरूको एउटा कुनै एक्जाम्पल र अनि त्यसपछि इन्टरनल अथवा एक्सटर्नल फ्रेगमेन्टेसनलाई हटाउनलाई या मिनिमाइज गर्नलाई के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सोधेको छ। र यी पनि हाम्रो एक्जाममा रेगुलर सोध्ने क्वेसनहरू मध्येका चाहिँ क्वेसनहरू हुन्। आज हामी यिनीहरूलाई फोकस गर्छौँ। सबैभन्दा फर्स्टमा सुरु गरौँ यो क्वेसन नम्बर 10बाट। क्वेसन नम्बर 10मा सोधिरहेको छ डिस्क एक्सेस टाइम भनेको के हो, डिस्क रेस्पोन्स टाइम भनेको के हो भनेर हामीलाई फर्स्टमा सोधिरहेको छ। डिस्क एक्सेस टाइम भनेको मतलब कुनै पनि डिस्क एक्सेस गर्नलाई त्यो हामीलाई कुनै एउटा सिलिन्डरमा अथवा हामीलाई यो डिफ्रेन्ट टाइपको सिलिन्डरहरू भनेको एउटा लेभल हो, लेभलको सिलिन्डरको स्टार्टिङ पोइन्ट हुन्छ, लास्ट पोइन्ट हुन्छ। त्यो सिलिन्डर्सको लागि हामीलाई चाहिने सिक टाइम, सिक टाइम भनेको त्यहाँसम्म पुग्न लाग्ने समय, त्यहाँसम्म पुग्न लाग्ने टाइम। त्यसपछि रोटेसनल ल्याटेन्सी भनेको मतलब रोटेट गर्दाखेरि हामीलाई लाग्ने समय, वेटिङ गर्न लाग्ने समय र ट्रान्सफर टाइम र एक्चुअल डाटा ट्रान्सफर कति भयो, त्यो सबै टाइमहरू जोडेर आउनेलाई चाहिँ हामीले डिस्क एक्सेस टाइम भनेर भन्छ। भनेपछि डिस्कसम्म पुग्नलाई टोटल लाग्ने समय, त्यहाँसम्म त्यसको त्यहाँसम्म भएको समय, त्यहाँसम्म हामीलाई रोटेट गर्दाखेरि हामीलाई वेटिङ हुने टाइम र एक्चुअल डेटा ट्रान्सफरहरू कति हुन्छ, त्यसको आधारमा हामीले डिस्क एक्सेस टाइम भनेर निकाल्छौँ। यो अहिलेको भइहाल्यो डिस्क एक्सेस टाइम भनेर। अहिलेको हामीले seek time plus rotational latency plus transfer time गरेर निकाल्छौँ। अर्को हुन्छ disk response time, sorry, disk response time भनेको एकचोटि डिस्क एक्सेस टाइम निस्किसकेपछि, डिस्क एक्सेस टाइम निस्किसकेपछि त्यो टाइममा वेटिङ टाइम, त्यो चाहिँ क्युमा कति वेट गर्नुपर्छ, त्यो वेटिङ टाइम हामीले एड गरिदियौँ भने त्यो चाहिँ डिस्क रेस्पोन्स टाइम भनेको उसलाई रेस्पोन्स गर्न लाग्ने समय, एक्सेस गर्न लाग्ने समयमा वेटिङ टाइम थप्यो भने that becomes a disk access time। त्यही भएर टोटल हामीलाई यी दुईवटा कुराहरू चाहिँ हामीलाई चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा हुन्छ डिस्क एक्सेस टाइम, अर्को हुन्छ disk response time। These are the two time यसमा। र यो न्युमेरिकल पार्टमा अब हामी जाउँ। न्युमेरिकल पार्टमा हामीलाई के भनेको छ भने हामीलाई फर्स्टमा हामीलाई के दिएको छ, 0देखि 199सम्मको टोटल सिलिन्डर दिएको छ। त्यसपछि करेन्ट पोजिसन 43 दिएको छ, त्योभन्दा अघिल्लो पोजिसन 25 छ। यो 25 भनेपछि 25बाट 43सम्म गयो भनेपछि हायर साइडमा गयो। त्यही भएर हामीलाई पछि सी स्क्यानहरूमा अथवा लुकहरूमा, सी लुकहरूमा जानु पऱ्यो भने हामीले डिरेक्सन के गर्छौँ त, पहिला हायर साइडको डिरेक्सनमा जान्छौँ। त्यही भएर यसको लागि भनेर 25 दिएको हो। र अनि अहिले हामीलाई फर्स्टमा हामीलाई दिएको पोजिसनहरू चाहिँ हामीलाई गिभन छ। त्यो अन्तर्गत पहिलो पोजिसन अन्तर्गत जाउँ। पहिलो पोजिसनमा के भनेको छ त, first come first serve। First come first serve भनेको जुन अर्डरमा हामीलाई गिभन छ त्यही अर्डरमा हामी जान्छौँ भन्नु खोजेको। हामीलाई जुन गिभन अर्डर हामीलाई दिएको छ त्यही गिभन अर्डर अनुसार हामी जान्छौँ, त्यसलाई हामी फर्स्ट कम फर्स्ट सर्भ भनेर भन्छौँ। भनेपछि हामीले सिलिन्डर बनाउँदा सबैभन्दा पहिलो कुरा हामीलाई के दिएको छ, 43 दिएको छ। यो हाम्रो 43 पोजिसन भयो। 43बाट अब हामी 55सम्म जान्छौँ। 55बाट अनि फेरि 58सम्म जान्छौँ। 58बाट फेरि ब्याक टु 39मा आउँछौँ, यहाँ 39मा आउँछौँ। 39बाट फेरि ब्याक टु 18 आउँछौँ। 18बाट अनि त्यसपछि फेरि अहिलेकै 18बाट सरी 90मा आउँछौँ। हामी यहाँ 90मा आउँछौँ। 90बाट 160, 160, 160बाट फेरि फर्केर 150, फेरि त्यहाँबाट फेरि फर्केर 38, 38बाट अनि लास्टमा 184 भनेपछि यसरी हामीले यो टाइपको हामीले इन्फर्मेसन निकाल्छौँ। त्यही भएर यो प्रत्येक टाइममा जस्तै यहाँदेखि यहाँसम्म जाने टाइम, यो टाइम जोड्छौँ, यो टाइम, सबै टाइमहरू हामी प्रत्येकचोटि जोड्दै जान्छौँ। सबै टाइम जोड्दाखेरि हाम्रो 465 सिलिन्डर भनेर आउँदो रहेछ।
465 आउँदो रहेछ। सबै जोड्दाखेरि यहाँ हामीले टेबल फर्ममा यसरी हामीले राखेको छ। यसरी टेबल फर्ममा नराखे पनि हुन्छ, केही फरक पर्दैन, तर हामीले टोटल टाइमहरू चाहिँ जोड्नु पऱ्यो। टेबुलर फर्ममा राख्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। तर फर्स्ट कम फर्स्ट सर्भ भनेको सिम्पल टाइप हो, तर धेरै टाइपको जिगज्याग हुन्छ, किनभने एउटै मात्रै हाम्रो के अरे अर्डरमा जान्छ भन्ने हुँदैन होइन, हाम्रो एउटै मात्रै डिरेक्सनमा जान्छ भन्ने छैन। उसले फर्स्टमा जुन भेट्यो त्यही अनुसारले जाने भयो, त्यही भएर जिगज्यागहरू बढी हुन्छ र नम्बर अफ हेड मुभमेन्ट पनि बढी हुन्छ यसको। त्यही भएर यसले हाम्रो फर्स्ट कम फर्स्ट सर्भ भयो। सेकेन्ड टाइपको हुन्छ, सरी, सेकेन्ड टाइपको हुन्छ shortest seek time first। Shortest seek time first भनेको चाहिँ पहिला यो हामीलाई अर्डर गिभन हो, यो हामीलाई स्टार्टिङमा दिएको यो हामीलाई इन्फर्मेसन भयो। यो स्टार्टिङमा दिएको इन्फर्मेसनमा हामीलाई के भनेको छ त? सर्टेस्ट सिक टाइम भनेको सबैभन्दा पहिला 43बाट सुरु गऱ्यौँ। 43बाट सुरु गऱ्यो भने 43बाट सुरु गरेपछि हामीलाई चाहिँ उसमा जाँदाखेरि 43बाट सबैभन्दा नजिकको कुन हुन्छ त? सबैभन्दा नजिकको भनेको 39 हुँदो रहेछ। 43बाट पहिला हामीलाई 39मा जान्छ 43बाट, त्यसपछि 39 पछि 38 हुँदो रहेछ, 38बाट नजिकको 55 भनेपछि नजिक नजिकको इन्फर्मेसनहरू निकाल्दै जान्छ। जस्तै 58बाट 18मा जान नजिक पर्ने भयो 58बाट 90मा जानुभन्दा भनेपछि यस्तो यस्तो टाइपको इन्फर्मेसनहरू हामीले पहिला निकाल्छौँ, त्यसपछि 90बाट 150, 160, 184 यसरी चाहिँ निकाल्छौँ। यसले गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो पोजिसनिङ चाहिँ सबैभन्दा नजिक नजिक कहाँ छ त्यता त्यतातिर जान्छ, त्यसपछि फेरि यता गयो, यसरी गयो अनि यसरी गयो। यो भनेको चाहिँ हाम्रो सर्टेस्ट सिक टाइमले छोटो छोटो पाथ हुँदै जाने भएर हाम्रो नम्बर अफ सिलिन्डर पनि कम हुन्छ, किनभने सर्टेस्ट सिक टाइम थोरै थोरै बाटो जान्छ, जिगज्याग पनि रिड्युस हुन्छ। त्यही भएर प्रत्येक प्रत्येक पोजिसनको हामीले डिस्टेन्सहरू चाहिँ निकाल्नु पऱ्यो। जस्तै 43बाट 39सम्म जाँदाखेरि डिस्टेन्स 4 भयो, 39देखि 38सम्म जाँदा 1 भयो भनेपछि यस्तो टाइपको इन्फर्मेसनहरू चाहिँ हामीले निकाल्न मिल्छ। त्यसलाई हामीले सर्टेस्ट सिक टाइम फर्स्ट भनेर भन्छौँ। अर्को हुन्छ C scan। C scan, scan हुन्छ, सी स्क्यान हुन्छ, लुक हुन्छ, सी लुक हुन्छ, डिफ्रेन्ट टाइपको हुन्छ। एउटा कुरो के याद गर्नुपर्छ भने सी भन्ने वर्ड आयो भने चाहिँ ब्याक टु जेरो भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ है यसले। त्यही भएर सी स्क्यानले के गर्छ, एउटा मात्रै डिरेक्सनमा जान्छ, एउटा मात्रै डिरेक्सनमा जान्छ, त्यो डिरेक्सन सकेपछि फेरि ब्याक टु सबैभन्दा लास्टमा आउँछ, त्यो भनेको जेरोमा अथवा 199मा। अब जेरो अथवा 199 कुनमा जान्छ भन्ने कुरो चाहिँ हामीले डिटरमाइन केले गर्छ त? अघि हाम्रो क्वेसनमा दिएको छ, पहिला 25 छ, 25बाट 43 भनेर हामीलाई क्वेसन दिएको छ। त्यही भएर फरवर्ड डिरेक्सन भनेपछि के हुन्छ त? पहिला हामीलाई फरवर्ड डिरेक्सनमा मात्रै जान्छ, सकेपछि ब्याक टु जेरोमा आउँछ भनेर भन्नु खोजेको है। That is the main difference between C scan and look। लुकहरूमा चाहिँ यसरी ब्याक टु जेरोमा आउँदैन। लिएर अब हामीले यहाँ फर्स्टबाट सुरु गऱ्यौँ, 43बाट गऱ्यो भने 43बाट अब फरवर्ड डिरेक्सनमा कुन कुन आउँछ? 55 आयो, 58 आयो, 90 आयो, 150, 160, 184, 199 होइन, लास्टसम्म पुग्यो। त्यसपछि फेरि ब्याक टु के गर्यो? फेरि ब्याक टु जेरो गर्यो। अब जेरो गरेपछि अब हामीसित कुन कुन बाँकी छ? 18 बाँकी छ, 38 बाँकी छ, 39 बाँकी छ भनेपछि यसरी चाहिँ निकाल्छ। अब यसले गर्दा नि अब हाम्रो यसले गर्दा पनि नम्बर अफ सिलिन्डर चाहिँ अलिकति बढ्छ, किन भन्दाखेरि यो ब्याक टु हाम्रो चाहिँ लास्ट पोइन्ट भनेको हाम्रो 184सम्म थियो, तर 184भन्दा माथि पनि गयो, अनि यतापट्टि 18सम्म थियो, 18भन्दा यता पनि गयो। त्यही भएर यसले नम्बर अफ सिलिन्डर पनि केही हदसम्म बढाउँछ। यसलाई भनिन्छ सी स्क्यान। अर्को हुन्छ लुक। लुक भनेको चाहिँ स्क्यान जस्तै हो, तर के हुन्छ त? लास्टसम्म पुग्दैन, लास्टसम्म पुग्दैन। उसको म्याक्सिमम् यो 184 भने 184सम्म मात्रै रहन्छ, यहाँ 18सम्म हो भने 18सम्म मात्रै रहन्छ। त्यही भएर यसमा हामीले के गर्छौँ? पहिला 43बाट सुरु गऱ्यौँ, एउटै डिरेक्सनमा गयौँ, फरवर्ड डिरेक्सनमै गयौँ, स्क्यान जस्तै हो। 43, 55, 58, 90, 150, 160, 184सम्म गयौँ। यहाँसम्म गएपछि फेरि ब्याक टु अब 18मा जान्छ, 18मा, अनि 18बाट 38 अनि 39 गरेर यसरी यहाँसम्म जान्छ। त्यही भएर यस्तो खालेलाई हामीले लुक भनेर भन्छ, जुन चाहिँ लास्टसम्म जाँदैन। सी भन्ने वर्ड आयो भने मात्रै लास्टसम्म जान्छ, त्यति कुरा चाहिँ याद गरौँ। त्यही भएर लुकले चाहिँ के गर्छ? सी स्क्यानमा जस्तो गरेर अन्नेसेसरी हाम्रो इन्फर्मेसन जुन थियो 184देखि 199सम्मको, जेरोदेखि योसम्मको जुन डिस्टेन्स छ, यो डिस्टेन्सहरूलाई हटाइदिन्छ। त्यही भएर टोटल नम्बर अफ सिलिन्डर कति भयो त? 307 भनेर आयो। यसरी चाहिँ हाम्रो इन्फर्मेसनहरू रिड्युस गर्छ। त्यही भएर ओभरअल अहिले हामीले हेर्दाखेरि कति भयो त? फर्स्ट कम फर्स्ट सर्भमा आउँदा 465 आयो, सर्टेस्ट सिक टाइम फर्स्टमा सबैभन्दा छोटो आयो, बेस्ट आयो, लुक 307मा आयो र यो 394 आयो। त्यही भएर सर्टेस्ट सिक टाइम हाम्रो लागि गिभन कन्डिसनको लागि चाहिँ बेस्ट भयो। तर यसको मेन प्रब्लम भनेको कहिलेकाहीँ के हुन्छ त, स्टारभेसन प्रब्लम यसले निकालिदिन्छ। स्टारभेसन भनेको लङ वेटिङहरू चाहिँ यसले निकालिदिन्छ है। यस्तो टाइपको इन्फर्मेसनलाई हामीले स्टारभेसन भनेर भन्छौँ। This is the first part. अब यो पार्ट सकिसकेपछि दोस्रो पार्टमा हामीलाई अर्को क्वेसन सोधेको छ फ्रेगमेन्टेसनसित रिलेटेड। फ्रेगमेन्टेसन भनेको मतलब के हो त? कुनै पनि ब्लकमा कुनै पनि हाम्रो मेमोरी हुन्छ, मेमोरीमा हामी सर्टेन इन्फर्मेसनहरू लगेर स्टोर गरेर राखेको हुन्छ। यो हाम्रो मेमोरीमा ब्लक ब्लकमा गएर स्टोर भएर बसेको हुन्छ। यो मेमोरीमा जस्तै मानौ हामीसित कति हुन्छ त, 4 केबीको मेमोरी होला एउटा ब्लक। अब पुरै 4 केबीको मेमोरीको स्पेस आयो भने त ठिक छ, 4 मेमोरीको डेटा आयो भने त हाम्रो त्यहाँ गएर बस्यो, पुरै बस्यो, ठिक छ। तर कहिलेकाहीँ के हुन्छ, त्योभन्दा कमको आउन सक्छ, कहिलेकाहीँ त्योभन्दा धेरैको आउन सक्छ। जस्तै मानौ हामीलाई 2 केबीको डेटा भनेर आयो भने 2 केबी यहाँ अट्यो, बाँकी 2 केबी खाली भयो। कहिलेकाहीँ हामीलाई 5 केबीको आउँछ, 5 केबी आयो भने पुरै ब्लक यहाँ अटेन, होइन? त्यही भएर मेमोरी चाहिँ अनयुज हुनसक्छ। त्यही भएर यस्तो टाइपकोलाई हामीले फ्रेगमेन्टेसन भनेर भन्छौँ। फ्रेगमेन्टेसन दुईवटा टाइपको हुन्छ, एउटा हुन्छ इन्टरनल फ्रेगमेन्टेसन, अर्को हुन्छ एक्सटर्नल फ्रेगमेन्टेसन। इन्टरनल फ्रेगमेन्टेसन भनेको जुन मेमोरी स्पेस चाहिँ आएको डेटाभन्दा ठुलो छ भने त्यसलाई हामीले इन्टरनल फ्रेगमेन्टेसनमा हुन्छ, जसले गर्दा खाली स्पेस बनाइन्छ। मानौ अहिले हाम्रो केसमा के छ त, 100 केबीको, प्रत्येक 100 केबीको हामीसित स्पेस छ। सबै डेटा के आयो त, यहाँ 40 केबीको डेटा आयो। 40 केबीको डेटा आएपछि 60 केबी खाली बस्यो, यो 60 केबी खाली बस्यो यहाँ। अर्को 100 केबीको डेटा आयो, यो चाहिँ पुरै फिट भयो, ठिक छ। अर्को के आयो, 80 केबीको डेटा आयो, जसले गर्दा 20 केबी हाम्रो यहाँ खाली बस्यो। पछि यो खाली बसेको स्पेसलाई हामीले के भन्छौँ त, इन्टरनल फ्रेगमेन्टेसन भन्छौँ। त्यो खाली बस्यो, इन्टरनल्ली हाम्रो खाली बस्यो। त्यो नर्मली के कारणले गर्दा हुन्छ त, यदि फिक्स्ड लेन्थको इन्फर्मेसन, फिक्स्ड लेन्थको ब्लकहरू भयो भने हाम्रो खाली बस्छ। जस्तै यहाँ 100 केबी, 100 केबी, 100 केबी भयो, त्यही भएर खाली बस्यो। यदि भेरिएबल साइज मानौ यो चाहिँ हाम्रो 40 केबीकै थियो, यो 100 केबीको थियो, यो 80 केबीको थियो भने त हाम्रो खाली बस्दैन थियो। त्यही भएर नर्मल्ली हाम्रो खाली बस्ने भनेको फिक्स्ड पार्टिसनहरू भयो भने खाली बस्छ। पेजिङ भनेर नि फिक्स टाइपको इन्फर्मेसन हो, फिक्स टाइपको पेजेसहरू हो, तर पेजिङ भएन भने लास्टमा खाली नै भएर बस्छ है। यो कारणले गर्दा इन्टरनल फ्रेगमेन्टेसन भनेर हुन्छ। जस्तै यसमा पनि के छ, हामीसित यो स्पेस खाली बस्यो, 1 केबी खाली बस्यो, यो हाम्रो सरी, यो हाम्रो फ्री स्पेस 3 एमबी खाली बस्यो, यहाँ माथि पनि खाली बसेको छ, यहाँ पनि सर्टेन स्पेस खाली बसेको छ, यहाँ पनि सर्टेन स्पेस खाली बसेको छ। भनेपछि खाली स्पेस बढ्दै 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 जान्छ। त्यस्तो टाइपको खाली स्पेसलाई हामीले भन्छौँ इन्टरनल फ्रेगमेन्टेसन। त्यही भएर इन्टरनल फ्रेगमेन्टेसन भनेको के हो त, unused memory inside the allocated block, त्यसलाई हामीले इन्टरनल, त्यही भएर इनसाइड the allocated block भने त्यसलाई हामीले इन्टरनल मेमोरी भनेर, इन्टरनल फ्रेगमेन्टेसन भनेर भन्छौँ। अर्को हुन्छ एक्सटर्नल फ्रेगमेन्टेसन। एक्सटर्नल फ्रेगमेन्टेसन भनेको चाहिँ फ्री स्पेस छ, होइन, टोटल सबै जोड्यो भने फ्री स्पेस चाहिँ छ, तर एउटा प्रोसेसको लागि एलोकेट गर्न मिल्दैन। त्यस्तो भयो भने चाहिँ हामीलाई एक्सटर्नल फ्रेगमेन्टेसन भनेर भन्छौँ। नर्मल्ली भेरिएबल साइजको लेन्थहरू भयो भने चाहिँ हामीलाई प्रायः जसो चाहिँ यो टाइपको एक्सटर्नल फ्रेगमेन्टेसनहरू आउँछ। मानौ अहिले एक्जाम्पलको लागि जस्तै मानौ हामीसित के छ त, प्रोसेस 0 पनि आयो, 6 पनि एलोकेट भयो, 2 पनि एलोकेट भयो, 5 पनि एलोकेट भयो, 4 पनि एलोकेट भयो, तर प्रोसेस 7 चाहिँ एलोकेट भइरहेको छैन। किन भन्दाखेरि मानौ यहाँबाट 1 केबी खाली छ यो स्पेस, यो पनि 1 केबी खाली भयो, यहाँबाट पनि 1 केबी खाली भयो, यहाँबाट पनि 1 केबी खाली भयो, यहाँबाट पनि 1 केबी खाली भयो। मानौ टोटल स्पेस 1 2 3 4 5, 5 केबी हामीसित खाली छ। टोटल जोड्यो भने 5 केबी स्पेस खाली छ। तर प्रोसेस 7 चाहिँ हाम्रो 4 केबीको हो, 4 केबीको। यो हिसाबले त 4 केबीको प्रोसेस 7 त यहाँ यो 5 केबी स्पेसमा आउनुपर्ने हो नि। तर के छ त, यो 4 केबीलाई टुक्रा गर्न मिलेन, यहाँ 5 केबी अनयुज भयो। स्पेस हुँदा हुँदै पनि के भयो त, हाम्रो यो चाहिँ युज हुन सकेन। यो भनेको चाहिँ के हुन्छ, मेमोरी कन्टिजियस छैन। त्यही कारणले गर्दा मेमोरी कन्टिजियस भनेको टुक्रा गर्न मिलेन, त्यही कारणले गर्दा हाम्रो यस्तो टाइपको स्पेसहरू खाली बस्यो। त्यस्तो स्पेसलाई भने चाहिँ हामीले एक्सटर्नल फ्रेगमेन्टेसन, होइन, टोटल। त्यही भएर जस्तै मानौ हामीसित के छ त फ्रेगमेन्टेसन, यो 40 केबी आयो, 40 केबी छ, यो यत्रो स्पेस युज भएन, यहाँ 10 केबी आयो, यहाँ युज भएन, यो 5 केबी युज आयो भनेपछि यो खाली स्पेस र यो खाली स्पेस जोड्दा मानौ 60 केबी खाली बस्यो हामीसित, होइन। तर 50 केबीको प्रोसेस 7 छ, 50 केबीको प्रोसेस 7 चाहिँ एलोकेट भएन। त्यही भएर यस्तो खालेलाई हामीले भन्छ एक्सटर्नल फ्रेगमेन्टेसन। ओभरअल भन्दाखेरि के हुन्छ त, इन्टरनल फ्रेगमेन्टेसनमा ब्लकभित्रको स्पेसहरू चाहिँ हाम्रो एलोकेट भएको हुन्छ हैन, र हाम्रो वेस्टेज मेमोरी चाहिँ इनसाइड हुन्छ। एक्सटर्नलमा चाहिँ यो सबै जोड्दाखेरि हैन, सबै जोड्दा बिच बिचको, त्यही भएर यसलाई हामीले बिट्विन the block भनेर भन्छौँ। फिक्स टाइपको एलोकेसन भयो भने चाहिँ नर्मल्ली हामीलाई इन्टरनल फ्रेगमेन्टेसन हुन्छ, भेरिएबल टाइपको भयो भने चाहिँ एक्सटर्नल फ्रेगमेन्टेसन हुन्छ र मेमोरी कन्टिजियस चाहिँ एक्सटर्नल मेमोरीमा हुँदैन। प्रायः जसो पेजिङ फिक्स टाइपले गर्दाखेरि चाहिँ हामीलाई इन्टरनल फ्रेगमेन्टेसन हुन्छ भने सेगमेन्टेसन अथवा डाइनामिक पार्टिसनहरूले गर्दा एक्सटर्नल फ्रेगमेन्टेसन हुन्छ। कम्प्याक्सन भनेको सबैलाई एकै ठाउँमा लगेर राख्ने, त्यो भयो भने चाहिँ एक्सटर्नल फ्रेगमेन्टेसनलाई हटाउन सजिलो हुन्छ, जुन अहिले हामी एकछिनमा हेर्छौँ। ल, अब इन्टरनल फ्रेगमेन्टेसन पुरै हटाउन सकिँदैन, तर के गर्न सकिन्छ, मिनिमाइज गर्न सकिन्छ। यो चाहिँ प्रायः चाहिँ के कारणले गर्दा हुन्छ त, फिक्स टाइपको पार्टिसन भयो भने त्यसलाई त्यो कारणले गर्दा आउँछ। त्यही भएर हामीले के गर्न सकिन्छ, भेरिएबल साइजको पार्टिसन भयो भने चाहिँ त्यस्तो केसेसहरूमा हटाउन सकिन्छ। पेजिङले गर्दाखेरि पनि हाम्रो इन्टरनल फ्रेगमेन्टेसनहरू अक्कर हुन्छ। अब कहिलेकाहीँ एक्जाममा सोधिरहेको हुन्छ पेजिङ भनेको के हो, सेगमेन्टेसन भनेको के हो भनेर सोधिरहेको हुन्छ। सिम्पल वर्ड्समा भन्नुपर्दा के हुन्छ त, पेजिङ भनेको फिक्स टाइपको पेजेसहरूमा डिभाइड हुन्छ मेमोरी, त्यसलाई हामी पेजिङ भनेर भन्छौँ। र मेमोरीहरू चाहिँ आएको इन्फर्मेसनहरू चाहिँ नन कन्टिजियस मेमोरीमा लगेर सेभ भएको हुन्छ। अब सेगमेन्टेसन भनेको चाहिँ मेमोरीहरू भेरिएबल साइजको सेगमेन्टहरूमा चाहिँ टुक्रा हुन्छ। भेरिएबल साइजलाई हामी सेगमेन्ट भन्छौँ, फिक्स टाइपकोलाई हामी पेजेस भनेर भन्छौँ है। त्यही भएर सेगमेन्टेसन चाहिँ जस्तै कोडहरू, डाटा, स्ट्याक त्यस्तोमा गएर सेभ भयो भने त्यसलाई हामी सेगमेन्टेसन भनेर भन्छौँ। अब एक्सटर्नल फ्रेगमेन्टेसनलाई हटाउनका लागि चाहिँ नर्मल्ली एक्सटर्नल एउटा तरिका भनेको कम्प्याक्टेसन। कम्प्याक्ट गर्ने भनेको मतलब जस्तै हामीसित यहाँ फ्री स्पेस थियो, यो फ्री स्पेस थियो, यहाँ फ्री स्पेस थियो। अब हामीले के गर्यौँ त, प्रोसेस वानलाई लगेर यहाँ लगेर राख्यौँ, पहिला प्रोसेस लगेर राख्यौँ, अनि खाली रहेको स्पेसहरू चाहिँ यहाँ लगेर राख्यौँ, जसले गर्दा हाम्रो ठुलो स्पेस बाँकी रह्यो। अब ठुलो स्पेस बाँकी भएपछि अहिलेको केसमा हाम्रो के थियो त, जस्तै अहिलेको केसमा के थियो, यहाँ 2 केबी खाली थियो, यहाँ पनि मानौँ 2 केबी खाली थियो, तर हाम्रो प्रोसेस चाहिँ 3 केबीको प्रोसेस हाम्रो अटिरहेको थिएन एक्सटर्नल फ्रेगमेन्टेसनमा। अब हामीले के गर्यौँ त, एउटा प्रोसेस त्यहाँ अट्यो, यहाँ प्रोसेस अट्यो, यहाँ 2 केबी खाली भयो, यहाँ 2 केबी खाली भयो, ओभरअल स्पेस गर्दा 4 केबी खाली भयो। यो 4 केबी स्पेसमा अब हामीले 3 केबी ल्याएर अटाउन सक्यौँ। भनेपछि यहाँ 3 केबी पनि अट्यो, अब 1 केबी मात्रै खाली भयो। भनेपछि यस्तो टाइपकोलाई चाहिँ यस्तो तरिकाले हामीले एक्सटर्नल फ्रेगमेन्टेसन हटाउन सक्छौँ, त्यसलाई हामीले भन्छौँ कम्प्याक्टेसन। अरू पनि गर्न सकिन्छ, जस्तै फिक्स टाइपको हामीलाई मेमोरीहरू पेजिङहरू गर्न सक्यो भने कन्टिजियस मेमोरीहरूमा त्यो पनि हटाउन सकिन्छ। अर्को सेगमेन्टेसनमा पेजिङ गर्यो भनेको भेरिएबल साइजको लेन्थभित्र पनि फिक्स टाइपको लेन्थहरू राख्यो भने त्यसलाई हटाउन सकिन्छ, त्यस्तो टाइपको स्पेसहरू बनाउन सकिन्छ। त्यही भएर नर्मल्ली सेगमेन्टेसन हामीलाई एक्सटर्नल फ्रेगमेन्टेसन हटाउने हो भने लास्टमा हामीलाई त्यो जति पनि अनयुज भएको स्पेसहरू छ त्यो स्पेसलाई एक ठाउँमा ल्याएर राख्नु पर्यो। त्यस्तो केसेसहरूले गर्दा हामी चाहिँ हटाउन सक्छौँ, त्यसलाई हामीले भन्छौँ एक्सटर्नल फ्रेगमेन्टेसन। ल, ओभरअलमा अपरेटिङ सिस्टम चाहिँ हामीले यो 2023 को एक्जामहरू सल्भ गऱ्यौँ। स्टुडेन्टहरूलाई all the best for the upcoming exam। र मेरो यो च्यानलको नाम छ हाम्रो लर्न IT with युवराज। यसमा केही क्वेसनहरू छ भने मलाई यो पार्टिकुलर इन्फर्मेसनहरूमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। हस् त, धन्यवाद।